साथीहरू, हाम्रो यो जुन नेपाल छ नि, यो एकदमै लो ट्रस्ट सोसाइटीमा पर्छ के। हामीले यहाँ कसैको पनि विश्वास गर्न सकिँदैन के। यहाँ सबै मान्छेहरूले अरूको पैसा कसरी धुतम भनेर सोचेर बस्छन् क्या। थाहा छ मसँग एक हप्ता पहिला के भयो? एक्चुअली म चाहिँ एउटा भिडियो एडिटर हो के, मेरो प्रोफेसन नै भिडियो एडिटिङ हो के। मैले क्लाइन्टहरूको भिडियो एडिट गरेर पैसा कमाउँछु क्या बेसिकली। अनि एक हप्ता पहिला चाहिँ मलाई होइन एउटा नेपाली क्लाइन्टले चाहिँ मलाई रिच आउट गरेको थियो के। उसलाई चाहिँ आफ्नो कपडा पसलको प्रमोसनल भिडियोजहरू बनाउनु पर्ने रहेछ, त्यही भएर मलाई उसले रिच आउट गरेको थियो क्या। अनि हामी चाहिँ होइन यस्तै आधी घन्टा जति कलमा बोल्यौँ होइन। अनि क्लाइन्टले चाहिँ मलाई पुरै इन्स्ट्रक्सन दियो कि यसरी यसरी भिडियो बनाऊ, यसरी यसरी एडिट गर भनेर होइन। अनि क्लाइन्टले चाहिँ मलाई तिनवटा भिडियो पठाएको थियो कि एडिट गर्नको लागि। अनि क्लाइन्टले कुनै डेडलाइन दिएको थिएन क्या मलाई, यति नै दिनमा यो भिडियो एडिट गरेर भ्याउनु पर्छ भनेर कुनै डेडलाइन थिएन। क्लाइन्टले के भनेको थियो भन्दाखेरि मजाले आफ्नो टाइम लिएर राम्रो तरिकाले एडिट गरेर मलाई पठाऊ भनेको थियो क्या क्लाइन्टले। अनि म त खुसी है, म त एडिट गर्न लाएँ। अनि मैले चाहिँ होइन 5 घन्टा लगातार मेरो पिसी सेटअपमा बसेर होइन त्यो तिनवटा भिडियो एडिट गरेँ कि होइन। मैले त्यो काम एक दिनमै कम्प्लिट गरिदिएँ के। अनि भिडियो कम्प्लिट भइसकेपछि मैले क्लाइन्टलाई हाई भनेर मेसेज पठाएँ के। अनि उताबाट पनि हाई भनेर मेसेज आयो कि होइन। अनि मैले चाहिँ के भने भन्दाखेरि तपाईँको भिडियो कम्प्लिट भयो सर भनेर भने होइन। अनि उताबाट क्लाइन्टले सेन्ड गर भिडियो भनेर भन्यो कि, अनि मैले सेन्ड गरिदिएँ के। अनि सेन्ड गरेपछि के भयो थाहा छ? त्यो क्लाइन्टले मलाई होइन ठाउँको ठाउँ ब्लक हानिदियो कि, त्यहीँको त्यहीँ ब्लक हानिदियो। त्यसले मलाई पेमेन्ट पनि गरेन के। मैले 5 घन्टा लगाएर त्यसको भिडियो एडिट गरिदिएँ होइन, त्यसले मलाई 1 रुपियाँ पनि पेमेन्ट दिएन के। मैले त्यसको भिडियो 5 घन्टा लगाएर मेरो पिसी सेटअपमा बसेर एडिट हानिदिएको होइन, त्यसले मलाई thank you पनि भनेन के। अनि यो कुरा चाहिँ मसँग एकचोटि मात्रै होइन कि, यो कुरा चाहिँ मल्टिपल टाइम्स भइसक्यो मसँग। जब म फरेन क्लाइन्टहरूसँग काम गर्छु नि, अस्ट्रेलिया, युके यस्तो क्लाइन्टहरूसँग काम गर्छु नि, त्यति बेला तिनीहरूले त्यस्तो गर्दैनन् के। फरेन क्लाइन्टहरूले पैसा कहिले पनि धुत्न खोज्दै खोज्दैनन्, सानो करेक्सन गरेको पनि तिनीहरूले पैसा पे गर्छन्। तर यो नेपालका मान्छेहरू यस्ता धुतुवा हुन्छन् नि, त्यत्रो तिनटा तिनटा प्रमोसनल भिडियो बनाएर मलाई सिधै ब्लक हानिदियो क्या त्यसले। अब अभियसली मैले त्यो क्लाइन्टको नम्बर यहाँ मेरो भिडियोमा चाहिँ रिभिल गर्दिनँ होइन, किनकि मलाई यतिको सेन्स छ कि म एउटा ह्युमन बिइङ हो, म त्यस्तो काम गर्दिनँ, कसैलाई बदनाम गर्ने काम गर्दिनँ। बाई the way साथीहरू, यस्तो भइरहेको छ होइन जिन्दगीमा, बट मलाई अलिकति पनि टेन्सन भएको छैन क्या दिमागमा, अलिकति पनि टेन्सन भएको छैन, किनकि मसँग पहिलादेखि नै फरेन क्लाइन्टहरू छन् क्या, धेरै छन् फरेन क्लाइन्टहरू, तिनीहरूले मलाई कन्सिस्टेन्ट वर्क दिइरहेको छन् क्या। अनि यो इन्सिडेन्टले के साबित गर्छ थाहा छ तिमीहरूलाई? नेपालमा बस्ने सबै मान्छेहरूले होइन अरूको पैसा कसरी धुतम भनेर सोध्छन् क्या। फेरि एउटा कुरा भनौँ साथीहरू, यो जुन जेनजी जेनेरेसन छन् नि अनि जुन जेन अल्फा जेनेरेसन छन् नि, तिनीहरूले चाहिँ अरूको पैसा धुत्न खोज्दैनन् के। जुन हाम्रो उमेरका केटाहरू केटीहरू हुन्छन् तिनीहरूले त्यस्तो गर्न खोज्दैनन्। जुन क्लाइन्टले मेरो पैसा धुतेर गएको थियो नि तिनटा तिनटा भिडियो बनाएर, अनि 1 रुपियाँ पनि पेमेन्ट नगरिकन भागेको थियो नि, त्यो क्लाइन्ट 50 वर्षको बेबी बुमर मान्छे हो क्या। त्यसको काठमाडौँमा कपडा पसल थियो कि, त्यही कपडा पसलको प्रमोसनल भिडियो बनाउन आएको थियो क्या मसँग। त्यत्रो धनी मान्छे भएर पनि त्यस्तो अरूको पैसा धुत्छ क्या त्यसले, सोच त। त्यही हो गाइज, हेन्स टु प्रुफ, नेपाली सबै मान्छेहरूले होइन अरूको पैसा कसरी धुतम भनेर खोजिरहेको हुन्छन् कि, बाटो खोजिरहेको हुन्छन्। त्यही भएर साथीहरू, इफ तपाईँहरू पनि यो भिडियो एडिटिङ करियरलाई चाहिँ पर्स्यु गर्न चाहनुहुन्छ भने एकदमै सोचेर मात्रै आउनुहोस् है त यो फिल्डमा, किनकि यो फिल्डमा एकदम धेरै चुतिया मान्छेहरू छन् क्या। Thank you so much for watching this video till the end साथीहरू। I want to ask you one question है त साथीहरू, तपाईँहरूले नेपालको कुन जिल्लाबाट यो मेरो भिडियो हेर्दै हुनुहुन्छ? कमेन्ट सेक्सनमा गएर चाहिँ जिल्लाको नाम टाइप गरेर जानु होला है त। तपाईँलाई एउटा कमेन्ट गर्न 5 सेकेन्ड पनि लाग्दैन होला होइन, तर त्यो एउटा कमेन्टले मलाई एकदम धेरै मोटिभेट गर्छ क्या साथीहरू। At the end of this video तिमीहरूलाई चाहिँ एउटा कुरा भन्नु छ क्या मैले। Thank you so much for supporting me guys. साथीहरू, एउटा कुरा म तिमीहरूलाई भन्छु भने यो भिडियोमा जुन जुन च्याट्सहरू देखाएको छु नि मैले क्लाइन्टसँग, त्यो क्लाइन्टको त्यो च्याट सबै फेक हो है त साथीहरू। भन्नाले अब भिडियोमा देखाउँदाखेरि त अलि राम्रोसँग देखाउनु पऱ्यो नि त, त्यही भएर मैले फेक च्याटहरू युज गरेको हो होइन। त्यही हो, अब रियल च्याट त म तिमीहरूलाई यो भिडियोमा देखाउँदैन, तर नम्बर चाहिँ मसँग छ साथीहरू। नम्बर यो स्क्रिनमा हेर होइन, नम्बर मैले रिभिल त गर्दिनँ, फेरि यहाँ ब्लर गरेर राखिदिएको छु नम्बर होइन, किनकि रिभिल गर्नु हुँदैन क्या साथीहरू यस्तो कुराहरू।